एमसीसी बडा फर्स्ट क्लास चिज हो भन्नेहरू ती दलाल बुद्धिजीवीहरू कहाँ गए अहिले? एक एक पाई पाई हिसाब हुन्छ। यिनीहरूमाथि भौतिक रूपमा हमला हुन्छ। यिनीहरू त भागदौड गर्दै सकिन्छन्।
Himal online TV. समसामयिक नेपालको राजनीतिक विषयमा कुराकानी गर्नका लागि पत्रकार, राजनीतिक विश्लेषक तथा राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई।
पूर्व राजा ज्ञानेन्द्र शाहको निकै ठुलो चर्चा थियो। भारतको हरिद्वारबाट सिधै उहाँलाई नारायणहिटी ल्याउने हल्ला त्यस्तो थियो, तर अहिले राजा ल्याउने होइन एमसीसी ल्याउने हल्ला छ। यो के हो? यो राजा त होइन एमसीसी पो आउला जस्तो छ त, के हो यो पछिल्लो कुराहरू?
यो हल्लै हल्लाको देश हो। हल्लामा बढी विश्वास गर्छन् नेपालीहरूले। राजाको प्रश्नभन्दा पनि राज संस्थाको प्रश्न चाहिँ गम्भीर छ। त्यो नेपालको राजनीतिक इतिहासले स्थापना गरेको संस्था हो, त्यसको खोजी त हुन्छ नै। अब त्यो छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि त्यो रहन्छ। अब यो एमसीसीको कुरा चाहिँ अत्यन्तै डरलाग्दो ढङ्गले यसलाई चाहिँ ल्याइएको हो। नेपालको राजनीतिक इतिहासमा देशका विरुद्ध यो देशलाई सम्पूर्ण रूपले समाप्त पार्ने रणनीतिका आधारमा नेपालका पार्टीहरूले, विशेष त शीर्षस्थ नेता भनिएकाहरूले जुन सम्झौता गरे र त्यो ल्याए, अघोषित रूपमा त्यसलाई पास गरिसकेको जस्तो देखिने गरी यिनीहरूले काम पनि गरे, त्यो पैसा पनि खाइसके। एक प्रकारले देशद्रोह गरेको आरोप नेपालका नेताहरू, पार्टीहरू माथि लाग्ने खतरा छ। जनताले त्यो आरोप लगाउन सक्छ देशद्रोहको।
यी नेताहरूलाई
यी यसमा संलग्न भएका नेताहरूलाई त्यो आरोप लाग्न सक्छ।
होइन, जनताले नबुझेको कुरो एमसीसी भनेको राष्ट्रघाती सम्झौता हो, यो नेपालको विरुद्धमा छ, गर्न हुँदैन, नेपाल चाहिँ सिरिया जस्तो हुन्छ अथवा भारतको एउटा प्रान्त इस्ट इन्डिया कम्पनी खडा गरेर बेलायतले जसरी भारतमाथि साम्राज्य विस्तार गरेको थियो त्यही ढङ्गले नेपाल अघि बढ्छ भन्ने खालको कुरा आइरहेको छ। अब यसको विषयमा 22 राजनीतिक दलहरूले माइती घरमा प्रदर्शन पनि गरे। सभामुखले यस्तो राष्ट्रघाती सम्झौता म गर्दिनँ, बरु मेरो सभामुख पद गए जाओस् भन्नुहुन्छ। प्रधानमन्त्री ओलीजी किन नगर्ने, यो त देश विकासको कुरो हो, यस्तो चाहिँ मुख्य एजेन्डाहरूमा यस्तो सम्झौताहरूमा रोक्न मिल्छ उहाँले भन्ने खालको कुरो गर्नुहुन्छ। यो के हो खास यो विषय?
होइन, यो चाहिँ कस्तो भने राष्ट्रिय एकता खण्डित भएपछि, राष्ट्रियता कमजोर भएपछि र विदेशीका दलालहरू कुनै पनि राष्ट्रको राजनीतिमा हाबी भएपछि यस्तो हुन्छ। त्यही भएको हो यो। सभामुखले चाहिँ राष्ट्रघाती एमसीसी म पास गर्न दिन्न भन्ने, त्यहाँ छलफल नचलाउने, प्रधानमन्त्रीले चाहिँ पास गर्नका लागि संसदमा छलफलका लागि प्रस्तुत गर्ने भनेपछि यहीँबाट थाहा हुन्छ नि यी नेताहरू कसको हितमा काम गर्दैछन् भन्ने। फेरि तपाईँ हामीले के भरममा हामी रहनु हुँदैन भने सभामुख स्वयं पुष्पकमल दाहालबाट परिचालित मान्छे हुन्। उनी संसदको सभामुख भइकन पनि उनी स्वतन्त्र छैनन् र उनी जनताको प्रतिनिधि, सार्वभौम जनताको संसदको सभामुखको जस्तो उनको प्रस्तुति देखिँदैन।
तर यसभन्दा अगाडि यदि सभामुख स्वतन्त्र छैनन्, प्रचण्डका सल्लाह अनुसारले चल्छन् भने त प्रचण्डको यस अगाडिका कुराहरू हेर्ने हो भने एमसीसीको नारा आउँदाखेरि उहाँ चाहिँ पछि हट्नुभयो भनेको त्यसको सङ्केत के थियो भने एमसीसीको विरुद्ध हामी जानु हुँदैन, नेपालमा एमसीसी पास गराउनुपर्छ भन्ने नै देखिन्थ्यो। तर सभामुखले राष्ट्रघाती सम्झौता गर्दिन म, पद गए जाओस् भन्ने ठ्याक्कै यो उल्टो खालको पो आयो त प्रतिक्रिया त।
होइन, त्यो ओलीलाई विस्थापित गरेर प्रचण्डले गर्ने हो एमसीसी पास।
हामी गर्छौँ भने हो। ओलीलाई हटाउने मुद्दाको रूपमा उहाँहरूले यसलाई त्यो ट्याक्टिक्सको रूपमा लिएको देखिन्छ। यो त ल्याएको नै प्रचण्डले ल्याएको हो नि। शेरबहादुर देउवाले जुन सम्झौता गरे त्यसको निरन्तरता त प्रचण्डले दिएको हो नि। त्यसपछि प्रचण्डको अमेरिका भ्रमण भयो नि, उहाँको मिसेस सीता दाहालको उपचारको बहाना गरेर अमेरिकामा उहाँलाई डुल्न सजिलो थिएन नि। यो कुरा नभइकन, एमसिसीको बारेमा केही कुरा नभइकन प्रचण्डलाई अमेरिका डुलाइएको होला। कुन एउटा अर्को राष्ट्रमा जान खोज्दाखेरि त्यहाँ प्रचण्डलाई गिरफ्तार गर्ने कुरा आएपछि उनले त्यो भ्रमणलाई स्थगित गरेका थिए नि। त्यसो भएर यो योजनाबद्ध ढङ्गबाट आएका कुराहरू हुन्। यो एमसिसी यिनीहरूले पास गर्यो भने यिनीहरूमाथि भौतिक रूपमा हमला हुन्छ,
एमसिसी पास भयो भने नेताहरूमाथि भौतिक रूपमै हमला हुन्छ।
गर्नुपर्छ, नेपालीले गर्नुपर्छ। यिनीहरूमाथि भयानक रूपको विद्रोह हुन्छ।
होइन, पास भयो भने भौतिक रूपमै कसले हमला गर्ने?
नेताहरूलाई त खतमै गर्नुपर्छ, यसमा संलग्न जति छन् नि तिनीहरूलाई त खतमै गर्नुपर्छ।
नेपाली जनताले कि बाह्य विदेशी शक्तिले, कसले?
बाह्य विदेशीहरूले के यिनीहरूले यो एमसिसी पास गरेनन् भने अमेरिकाले गर्ला है, यिनीहरूलाई सिद्ध्याउला उसले। पास गरेनन् भने, पास गऱ्यो भने हामीले सिद्ध्याउनुपर्छ यिनीहरूलाई, नेपालीले सिद्ध्याउनुपर्छ।
नेपालका राजनीतिक दलहरू, नेताहरू र अन्तर्राष्ट्रिय राजनीतिको विषयमा यहाँले गहिरोसँग खोज, अध्ययन, अनुसन्धान गर्दै आइरहनु भएको छ र गरिरहनु भएको छ। अहिले नेपालको जस्तो प्रकारको सिनारियो देखिएको छ, जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो समय उहाँले संसद भङ्गपछि जुन प्रकारको कदमहरू चालिरहनु भएको छ, त्यो कदमको अधिकांश नेपाली जनताले प्रशंसा नै गरिरहेका छन्। उहाँले चाहिँ सडकको, अस्पतालको उद्घाटन गर्नुभयो, माधव कुमार नेपाल प्रचण्डहरूलाई जसरी कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो, नेपालको नक्सा जारी गर्नुभयो, देश विदेशबाट उहाँको प्रशंसा नै चलिरहेको बेला एमसिसीको कुरामा चाहिँ उहाँ चुक्नुभयो। यो सम्पूर्ण कुराहरूलाई तपाईँले कसरी हेर्ने, नेपाली जनताले कसरी बुझ्ने?
होइन, यो 30 वर्षको राजनीतिक व्यवस्थाले यो मुलुक समाप्त पार्ने माध्यमको रूपमा काम गर्यो। यो कुरा मैले बारम्बार भन्दै आएको छु 2 दशकदेखि, मैले आज मात्र भनेको होइन। प्रधानमन्त्री केपी ओलीले के ठिक गर्नुभयो के बेठिक गर्नुभयो भन्ने विषय अब त्यो बहसको विषय हुँदैन। अब देश अर्कोतिर गइसक्यो,
अर्कोतिर भनेको कस्तो
देश परिवर्तनको सङ्घारमा गयो।
कस्तो प्रकारको परिवर्तन, व्यवस्था परिवर्तन अथवा के परिवर्तन?
होइन, यो व्यवस्था त रहँदैन नि, यो व्यवस्था त राखिरहनै हुँदैन नि। जुन व्यवस्थाले हाम्रो राष्ट्रको अस्तित्व समाप्त पार्छ र विदेशीहरूको क्रीडास्थल बनाउँछ, बनाउने माध्यम हुन्छ, यो व्यवस्था किन राखिराख्नु पर्ने? त्यसो भएर यो ओलीले के गर्नुभयो के गर्नु भएन, के राम्रो गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। अब यी पार्टीहरू र यी नेताहरू, सबै नेता भन्दिनँ म, सबै पार्टी भन्दिनँ म, जो जो राष्ट्रघात र जनघातमा संलग्न छन् तिनीहरू खतम हुन्छन्।
त्यो त तपाईँहरूले 1.5-2 वर्ष अगाडिदेखि नै भनिरहनु भएको छ नि, कहाँ त्यो राजनीतिक त्यो सिनारियो अथवा त्यो तर्फ गएको देखिँदैन।
समय लाग्छ नि,
फेरि
समय लाग्छ नि। आजको आजै, आजको भोलि नै हुँदैन। जनताले बुझ्नु पनि समय लाग्छ।
ओली र माधव कुमार समूहबीच त्यत्रो टकराव थियो, अहिले उहाँहरू चाहिँ दिनरात 2 घन्टा 3 घन्टा मिटिङ गरिरहनु भएको छ। यसले फेरि
त्यसको कुनै गुन्जाइस छैन। तपाईँले ओली र प्रचण्डको अथवा माधव नेपाल र ओलीको एकतामा देशको भविष्य देख्नुहुन्छ? म त देख्दिनँ।
के हो त यिनीहरूको यो जुन प्रकारको गाली गलोज आलोचनाको तहमा ओर्लिएका थिए, नेपालको कम्युनिस्ट आन्दोलनलाई टुट्न नदिनको लागि, एमालेलाई फुट्न नदिनको लागि यो अन्तिम प्रयासको रूपमा उनीहरूले प्रस्ताव अगाडि सारेका छन् दुवै पक्षबाट, माधव कुमार नेपाल र ओलीलाई एक्ला एक्लै भेटवार्ता गरेर। यो चाहिँ के हो? यो उनीहरूको यो आन्तरिक मेलमिलाप हो कि अथवा त्यो भित्र विदेशी शक्ति छिर्या छ कि के हो यो?
होइन, जसले यिनीहरूलाई पैदा गर्यो र यिनीहरू माध्यम यो मुलुकलाई समाप्त पार्ने उद्देश्य राखेको छ र थियो, उसले मिलाउने प्रयास गर्छ। तर अब त्यसको कुनै गुन्जाइस छैन। अब नेपालमा यस्तो राजनीतिक शक्ति र व्यक्ति पैदा हुन्छ जोसँग दैवी शक्ति पनि हुन्छ र त्यो देवत्वबाट पनि प्रभावित हुन्छ। त्यसैले ठोक्छ यिनीहरूलाई, ठोक्नुपर्छ।
यो त अलिकति आश्चर्यचकित कुरो भएन र? दैविक शक्ति, अर्को वैकल्पिक शक्ति अहिले देखिएका त सडकमा यिनै छन्, त्योभन्दा अर्को छुट्टै शक्ति आकाशबाट फुत्तै आउने हो र?
आकाशबाट आउने होइन, यही समाजबाट आउँछ। मैले यो किन भन्दैछु भने तपाईँलाई, कुनै त्यस्तो संरचना छैन जहाँ यो राष्ट्र र जनताका विरुद्ध गद्दारी नगरेको होस्। नेतृत्व लिनेहरू भन्दैछु है म।
तपाईँहरूले त्यसो भन्नुहुन्छ, के हो त यो अहिले राजनीतिमा त नाटक मञ्चन भइरहेछ, के हो यो नाटक मञ्चन?
त नाटक देखिसकेपछि फेरि दोहोरै तेह्रै त्यही नाटक हेर्दैन क्या मान्छेले।
तपाईँहरू हेरिरहनु भएको छ, जनताहरू हेरिरहेछ।
हेरेको मात्र होइन, हामीले विकल्प खोज्या हो। यिनीहरूलाई खतम गर्नुपर्छ त्यसै भनेको होइन। जसले देश खतम गर्दैछ तिनीहरूलाई खतम गर्नुपर्छ भनेको। दैवी शक्ति र देवत्व पनि भएको, न्याय सम्पादन गर्न सक्ने, नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने बहादुर आयो भने यी दोग्लाहरू उभिने ठाउँ कहाँनिर हुन्छ? यिनीहरू त भागदौड गर्दै सकिन्छन्। लेखेर राख्नुहोस् तपाईँ। तपाईँलाई लाग्ला कि बडा आवेशमा आएर चाहिँ भन्दै हुनुहुन्छ यो कुरा, होइन, यथार्थ त्यही हो, त्यही हुन्छ।
कसरी सम्भव छ त्यो? त्यस्तो त देखिँदैन त राजनीतिको अवस्था, गतिविधि, घटनाक्रम हेर्दाखेरि।
त पर्खिनुहोस् न, पर्खिनुहोस् न भनेको। कसैले पनि यिनीहरूले गरेका अपराध उप प्रश्न गरेन। समस्या त्यो हो। यो देशका विद्वान बुद्धिजीवीहरूका सर्टिफिकेट म पुवाल पार्नुपर्छ, पुवाल। त्यो रङ साइडबाट गाडी चलाउनेको लाइसेन्समा पुवाल पार्छ नि ट्राफिक पुलिसले।
कसले पार्ने?
साँच्चीकै विद्वान अगाडि आयो भने यिनका सर्टिफिकेटमा पुवाल पारिदिन्छ। यिनले प्रश्न गरे नि, यो देश खतम गर्नेहरूमाथि प्रश्न गरे, नेपाली जनतामाथि धोका दिनेहरू माथि यिनीहरूले प्रश्न गरे, नेपालका विद्वानहरूले आफूलाई जान्ने सुन्ने पढा लेखा हुँ भन्नेहरूले प्रश्न गरे, एकाध मान्छेले बाहेक। यो देशका विरुद्ध र नेपाली जनताका विरुद्ध, नेपाली जातिका विरुद्ध अपराध गर्नेहरूमाथि प्रश्न नगर्नेहरूका सर्टिफिकेटमा पाल पार्नुपर्छ। अब पार्छ। ज्ञान भएको, त्यो विवेक भएको, त्यो चेतना भएको जागृत मान्छे आउँछ, जागा मान्छे।
छन् त्यस्ता जागृत मान्छे
किन त्यो देश चेतनहीन मान्छेले, अवचेतन मान्छेले बनाएको होइन।
कहाँ छन्? चेतनशील मान्छे, विवेकशील मान्छे कहाँ छन् र भने एउटा समूह राजाको पछि लाग्छ, अर्को दलको पछि लाग्छ, कहाँ छन् भने मान्छे?
हामीले आफै राष्ट्रको पछि लागेका लाखौँ नेपालीहरू छन्, लाखौँ नेपालीहरू राष्ट्रको पक्षमा छन्, करोडौँ नेपालीहरू। यो राष्ट्र मरिजाओस्, यो राष्ट्र खतम होस्, विदेशीहरूको चाहिँ कमारो बन्नु परोस्, देशभित्रै विदेशीहरूको चाहिँ भौतिक उपस्थिति होस् र हामीले मर्नु परोस्, हाम्रा चाहिँ चेलीबेटीहरूको इज्जत लुटियोस्, विदेशीका बुट चाहिँ हाम्रा छातीमा बजारिउन् भन्ने कुरा नेपालीले कल्पना गरेको छैन। ती यी दलका पछाडि लागेका साथीहरूले पनि कल्पना गरेका छैन। केही ठेकेदार, बिचौलिया, फटाहरू, ठगहरूले बोकिराखेका छन्, बोक्छन्। राणालाई पनि केही ठगहरूले बोकेका थिए नि, भाग्नु पर्यो। राजालाई पनि ठगहरूले बोकेका थिए नि पञ्चायतमा, राजालाई अप्ठ्यारो पर्दा ती ठगहरू आए अगाडि। अनि यी अहिलेका चाहिँ यी दलाल नेताहरूलाई बोकेका ठगहरू भोलि यिनीहरूलाई कसैले चाहिँ घुग्रा ठ्याक लगाउने समय आएर लगायो भने अनि ती ठगहरू यिनीहरूलाई काँध हाल्न आउँछन्, काँध हाल्न आयो भने तिनीहरूका ढाड भाँचिन्छन्।
अहिले पनि त्यस्तै देखिन्छ। अहिले राजनीतिक दलहरूलाई जसरी ठगहरूले बोकेका छन्, त्यसै गरी राजाहरूलाई पनि त्यही ठगहरू नै पछि लागेको देखिन्छ।
देशभक्तहरूको जबरजस्ती उपस्थिति हुन सकेका छैन, देखिएका छैनन्। त्यो कारणले यिनीहरूको मन परी चलिराखेका हो।
त्यही भएर मैले भने नि
खोइ त आज एमसीसी को फाइल अगाडि सरिरहेको छ, खुलेआम रूपमा एमसीसी पास गर्नुपर्छ। एमसीसी विरोध गर्ने भने चाहिँ यो राष्ट्रलाई विकास हुन नदिने, राष्ट्रलाई अझ पछि धकेल्ने तत्त्वहरू हुन्, त्यस्ता तत्त्वलाई हामी छोड्दैनौँ भनेर एका समूहका मान्छेहरूले भनिरहेका छन्। यदि एमसीसी राष्ट्रघाती हो भने, हुन त एमसीसी को विषयमा एमसीसी के हो, यो कस्तो प्रकारको प्रोजेक्ट हो भन्ने विषयमा हामीले योसँग सम्बन्धित विशेषज्ञहरू, विद्वानहरू सबैसँग छलफल गरिसकेका छौँ। तर आजको दिनमा एमसीसी को फाइल अगाडि सर्दै गर्दाखेरि एमसीसी को कुरो चरम उत्कर्षमा पुग्दाखेरि कहाँ छन् त? एमसीसी को विरोध गरेको देखिँदैन, जनताले पनि विरोध गरेको देखिँदैन।
गरिरहेछ नेपाली जनताले, जनजनले घर घरमा यसको विरोध भइरहेछ। त्यसले मूर्त रूप नलिएको मात्र पास त गरून् यिनीहरूले, त्यसपछि के हुन्छ तपाईँले हेर्नुहुन्छ। कोही पनि यो पास गर्नुपर्छ भन्ने नेताहरू सबैमाथि भौतिक आक्रमण हुन्छ, गर्नुपर्छ, देशभक्तहरूले गर्छ। यो देश यिनका बाउले आर्जेको होइन, यिनलाई मनपरी गर्नका लागि मन लागे राख्ने, मन लागे मास्ने, है, चाहिँदा नचाहिँदा सम्झौता गर्ने। तपाईँलाई एउटा उदाहरण दिउँ, 90 सालको भूकम्पमा त्यो धरहरा भत्किँदाखेरि अथवा हाम्रा भौतिक संरचनाहरूको विनाश हुँदाखेरि भारतीय त्यति बेला चाहिँ भारतले चाहिँ केही मद्दत गर्न चाह्यो, 1 लाख रुपियाँ रे जम्मा भारू। त्यो बेलाको प्रधानमन्त्री जुद्ध शमशेर थिए, सहयोग दिन चाह्यो भारतीय पक्षले, तर जुद्ध शमशेरले लिएनन्, हामीलाई आवश्यक छैन भने त्यो एउटै कारण थियो। उनले पछि त्यो आफ्ना वरिपरिका मान्छेहरूलाई भनेर यो सहयोग गरेको बहाना गर्छ त यसको बदला फेरि खोज्छ त्यसले अर्को चिज, त्यसो भएर लिनु हुँदैन भनेर जुद्ध शमशेरले डिनाइ गरे, लिएनन् त्यो 1 लाख रुपियाँ भारतको। विदेशीको पैसा नलिकन पनि विकास हुन्छ, गर्न सकिन्छ।
यहाँका विद्वान बुद्धिजीवी सांसदहरूले त के भनिरहेछन् भने चीन होस् अमेरिका होस् तिनीहरू चाहिँ लोन नलिकन विकसित भएका थिए र त्यो देश विकास भएको थियो र।
लोन राष्ट्रको अस्तित्व मास्ने गरी कुनै पनि राष्ट्रले लिँदैन। श्रीलङ्काले किन लिएन? विद्वान, तपाईँले विद्वानको कुरा गर्नुभयो, एमसीसी बडा फर्स्ट क्लास हो भन्ने विद्वानहरू कहाँ लुके अहिले? पुच्छर लुकाएर कहाँ लुके ती? एकेनेटीमा अफिस खडा गरेर एमसीसी पास भएकै छैन, पैसा ल्याएर करोडौँ करोड रुपियाँ चाहिँ बाँडेर खाने ती दलाल बुद्धिजीवीहरू कहाँ गए अहिले? कहाँ लुके तिनीहरू? एमसीसी बडा फर्स्ट क्लास चिज हो भन्नेहरू कहाँ कहाँ गएका छन्? तिनीहरूको पनि खोजी हुन्छ अब भोलि। एक एक पाई पाई हिसाब हुन्छ, कसले राष्ट्रघात गर्यो, कसले जनघात गर्यो, कसले नेपाली जातिका बिचमा लडाइँ गरायो, कसले हाम्रा धर्म र संस्कृति मास्नका निमित्त काम गर्यो, एक एक हिसाब किताब हुन्छ भने धैर्य गरौँ न।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको आजको दिनमा कुरा गर्ने हो भने उहाँ एकदमै शक्तिशाली प्रधानमन्त्री। कतिपयले त के भनिरहेका छन् भने जङ्गबहादुरपछि उहाँ मात्र एउटा त्यस्तो प्रधानमन्त्री देखिनुभयो जसले निडर रूपमा आफ्नो निर्णयहरू अगाडि बढाउन सक्नुभयो भनेर।
तपाईँ प्रदीपजी, यस्तो लाछी, यस्तो नालायक, यस्तो कमजोर गफाडी मान्छेलाई जङ्गबहादुरको किताबमा नराख्नुहोस्, उसको अपमान हुन्छ।
हजुर हजुर हजुर। अब यसमा चाहिँ जस्तै प्रधानमन्त्रीको आलोचना गर्ने मानिसहरू यदि उहाँ साँच्चैकै शक्तिशाली प्रधानमन्त्री हो भने भ्रष्टाचार गर्नेलाई, राष्ट्रको विपक्षमा काम गर्नेलाई कारवाही गर्न सक्ने भए उहाँले कस्तो प्रकारको आरोप लगाइरहेछन् थाहा छ? उहाँ त यो गणतन्त्रको विरोधी, यो गणतन्त्रै समाप्त पार्ने बाटोमा लाग्नुभयो पहिलो नम्बर। दोस्रो कुरो उहाँ राष्ट्रघाती प्रधानमन्त्री हो। तेस्रो कुरो प्रचण्डले आरोप लगाउनु भयो उहाँ त 20औं 25औं वर्षदेखि विदेशीले पालेको दलाल भन्नुभयो र त्यो विदेशीसँग मिलेर यो व्यवस्था फाल्दै हुनुहुन्छ भनेर भीम रावलले नै भनेका छन्। उहाँ ठुलो ठुलो बस्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्न। के हो यो खास यो नाटक चाहिँ के हो भने के?
होइन, यो व्यवस्था ओलीजीहरू जस्तैले फाल्ने हो, हामी जस्ताको बल चाहिँदैन। यो व्यवस्थै होइन, मैले दशकौँदेखि भन्दै आएको छु कि यो व्यवस्थै होइन। यस्तो व्यवस्था हटाउनलाई, बदनाम गर्नलाई, कामै नलाग्ने बनाउनलाई ओली जस्तै पात्रहरू ठिक छ, प्रचण्ड जस्तै पात्रहरू ठिक छन्। हामी वास्तविक व्यवस्थाको पक्षमा छौँ। फेरि वास्तविक व्यवस्था फालिँदैन, त्यो कसैले फाल्न सक्दैन।
व्यवस्था भनेको जनतासँग, जनताको जीवनसँग रिलेटेड हुन्छ, जनताको जीवनशैलीसँग रिलेटेड हुन्छ, जनताको भोलिको पुस्ताका जीवनसँग जोडिएको हुन्छ व्यवस्था।
अनि
यो दलाल, यो मुठीभर दलालहरूको व्यवस्था हो। यो व्यवस्था ओलीजीहरू जस्तै मान्छेहरूकै कारणले अथवा उहाँहरू जस्तै पात्रले फाल्नुपर्छ, हामी जस्तो मान्छेले फाल्ने र ल्याउने होइन यस्तो व्यवस्था। न ल्याउन ल्याउँछौँ हामी, न फाल्न हाम्रो काम जरुरी हुन्छ र हाम्रो तागत चाहिन्छ। यो जसले ल्याए उनीहरूले फाल्छन्, हामीले फाल्नु पर्दैन। हामीले त व्यवस्था ल्याउँछौँ
राजावादीहरू पनि रिसाउन थाल्छ कि व्यवस्था जान्छ, यो ठिक छैन, नेपालमा राज संस्था चाहिन्छ। त्यसमा पनि पूर्व राजा ज्ञानेन्द्र शाह भन्छन् राजावादीहरू, तर त्यही राजावादीहरूमाथि ज्ञानेन्द्र शाहको विश्वास रहेन रहेछ। उहाँ त भारतको शरणमा जानुभयो, हरिद्वारमा। नेपाली जनतामाथि विश्वास रहेन रहेछ उहाँलाई। जसले राज संस्था चाहिन्छ, राजा चाहिन्छ भनेर कार्यक्रमहरू अभियानहरू चलाइरहनु भएको छ, त्यहाँ जानु भएन, उहाँ हरिद्वारमा जानुभयो, विश्वास रहेन रहेछ होइन?
होइन। राज संस्थाको कुरा त्यो कसैले परिवर्तन गर्न सक्दैन है। राजाले त्यसको प्रतिनिधित्व गर्ने हो।
होइन, तपाईँहरूले पनि किन खुलेर भन्न सक्नुहुन्न?
के भन्नु पर्यो?
राज संस्था नेपालमा चाहिन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाह जनताको ढोकामा जानुहोस्, अभियान भारतको हरिद्वारमा तपाईँ नजानुहोस् भनेर तपाईँहरू पनि त्यही पञ्च जस्तो कुरो गर्नुहुन्छ त।
देश बचाउनु। सुन्नुहोस् प्रदीपजी, तपाईँ सुन्नुहोस् प्रदीपजी, पूर्वीय सभ्यताका हिसाबले यो हिमालयमा अवस्थित राष्ट्र, गुरु गोरखनाथले तपस्या गरेको राष्ट्रको शिर उच्च बनाएको छ। नेपालीहरूले गौरव गर्ने स्थिति बनेको छ। कुम्भ मेलामा राजा गएर केही घाटा भएको छैन,
ए उहाँ हरिद्वारमा गएर त्यहाँका जोगी बाबाहरूसँग नाङ्गेर नुहाउँदाखेरि नेपालीको शिर उचो भयो।
नाङ्गिएको होइन भने नि मैले। पूर्वीय सभ्यताका आधारमा नेपालको शाहवंशले त्यहाँ सम्मान पायो है। त्यो नेपालीहरूका लागि र यो राष्ट्रका लागि पनि गौरवको कुरा हो।
ए भारत गएर नुहाउँदाखेरि नेपालीको लागि गौरव भयो।
भारत गएको मात्रै नहेर्नुहोस् न, त्यो सांस्कृतिक सभ्यता
त्यसको मूल थलो, त्यसको चाहिने टाउको चाहिँ सगरमाथा शिरमा छ, पुच्छरमा गएर खुट्टामा गएर नुहाउँदाखेरि नेपालीहरू चोखो भए, नेपालीको शिर उचो भयो।
कतिपय कुराहरू आजको युगमा कतिपय कुराहरूलाई हामीले इन्कार गर्न मिल्दैन। नेपालको राजा
भारत जानै पर्छ।
भारत मात्र होइन, सुन्नुहोस्, होइन, यो देश बचाउनका लागि अन्त कहाँ कहाँ जानुपर्छ?
भारत र चीनको चरणमा नगइकन उहाँलाई विश्वास छैन,
राजा जानुपर्छ, जानुपर्छ।
ए जानै पर्छ।
तपाईँ गएर म गएर हुन्छ त?
भनेपछि भारतको हरिद्वारमा महाकुम्भ मेलामा गएर नुहाउँदाखेरि देशको अस्तित्व रहने भयो, देश बस्ने भयो।
प्रचण्डमा अस्तित्व रहने नरहने प्रसङ्गमा उहाँ गएको होइन। भारतीय त्यो कुम्भ मेलाका आयोजकहरूले होइन, तर कसले के भन्यो त्यसको जवाब मबाट नखोज्नुहोस्।
त्यही भने त राजावादीहरूले यहाँ भारतले महाराज धिराजकै रूपमा उहाँलाई सम्मान गर्यो, भारतले स्वीकारिसक्यो। अब त्रिभुवन विमानस्थलबाट एकैचोटि उहाँलाई नारायणहिटीभित्र भित्राउने त्यो तयारी देखिन्थ्यो,
त्यो गफ हो। त्यो
त्यस्तै देखिन्छ।
नेपालको राजाले आफ्नो आफ्नो कुरा, राष्ट्रको कुरा र नेपाली जनताको कुरा गरे भने मैले नारायणहिटी लिन्छु, आज लिन्छु, भोलि लिन्छु, कुनै कसैले भन्नु पर्दैन। उहाँ आफै जानुहुन्छ त्यो ठाउँमा, उहाँको आफ्नो दरबार हो त्यो। तर जनता बोल्नुपर्छ, राष्ट्र बोल्नुपर्छ। उहाँले भारत गएर उहाँ गएर भन्नुभयो नि तपाईँले, चीन पनि जानु पर्यो, भारत पनि जानु पर्यो, अमेरिका पनि जानु पर्यो, कहाँ कहाँ कसलाई भनेर हुन्छ, यो देशको रक्षा गर्नु पर्यो र दलालहरूबाट मुक्त राष्ट्र नेपाली जनतालाई उहाँले फिर्ता गर्नु पर्यो। दलालहरूसँग उहाँले सम्झौता गरेर यो राष्ट्र खतम गर्ने ठाउँमा पुगेको छ। उहाँले दलालहरूबाट सत्ता खोसेर नेपाली जनताका जिम्मा लगाउनुपर्छ। उहाँले त्यो गर्नु भएन भने नेपाली जनता नेपालको राजाका विरुद्ध जान्छ, देशभक्तहरू उहाँको विरुद्धमा जान्छ।
आइसक्यो नि, के हो राजाको धारणा, के हो? यत्रो राजा राजा भनेर हामीले भनिरहेछौँ, जनताले पनि भनिरहेछन्, राजा एक शब्द बोल्नुहुन्न, आउने हो कि नआउने हो?
समय आउला नि, समय आउला नि प्रदीपजी,
विभिन्न अभियान चलाउने भने मौसुफ सरकार भनेर विज्ञप्ति जारी गरिसके, उहाँ सुइँका बोल्नुहुन्न।
समय आउँछ। तपाईँ हामीले हतार गरेर हुने कुरा होइन यो। यो लामो समयदेखि यो राष्ट्र खत्तम गर्ने जुन विदेशीहरूको डिजाइन अन्तर्गत यो 30 वर्ष काम गरे विदेशीका दलालहरूले, राजाले पनि आफूलाई बलियो तरिकाले राष्ट्रका सामु उभ्याउनका निमित्त, जनतासँग सहकार्य गर्नका निमित्त केही न केही कुरा सोचिराख्नु भयो होला, बुझिराख्नु भयो होला, गर्नु होला।
तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्छ ज्ञानेन्द्र शाह फर्किन्छ त्यसपछि हामी पनि सत्ता वरिपरि हुन्छौँ भन्ने।
हामी सत्ता वरिपरि नआए पनि केही फरक पर्दैन, केही फरक पर्दैन। सत्ताका लागि मात्रै हो भने हामी पार्टीतिर लागेर सत्ता र साधन गरिहाल्थ्यौँ। नसक्ने हो र सक्थ्यौँ नि। काङ्ग्रेस हुनु, एमाले, माओवादी हुनु कसले रोकेको थियो हामीले? त्यो आवश्यकता ठानिएन र गरिएन। फेरि पनि राष्ट्रको रक्षा होस् भन्ने हाम्रो कामना हो।
तपाईँको नहोला, तर अधिकांश राजावादी दौरा सुरुवाल सिलाएर तयारीका साथ बसेका छन्।
त अब त्यस्तो क्षमता कम, महत्त्वाकांक्षा बढी भएका मान्छेहरूलाई शासन सत्तामा ल्याएर त अब त्यो देश थामिँदैन त। मैले अघि पनि भने नि तपाईँलाई, दैवी शक्ति प्राप्त देवत्व भएको मान्छे चाहिन्छ। एक दर्जन भए पुग्छ, तिनीहरूले सफाया गरेर जान्छन्, राम राज्य सुरु हुन्छ। एकजना मान्छे नमरिकन नमारिकन यो देशमा साँच्चीकै मानवोचित व्यवस्था, प्रजातान्त्रिक व्यवस्था सञ्चालन गर्न सकिन्छ। त्यसको लागि राज संस्था माध्यम बन्छ भनेको हो हामीले।
कहिलेसम्म अन्त्यमा यो व्यवस्था कहिलेसम्म जान्छ? तपाईँहरूले परिकल्पना गरे जस्तो रामराज्य कहिलेबाट सुरु हुन्छ?
यो एमसीसी चाँडो पास यिनीहरूले गरेपछि त्यसपछि सुरु हुन्छ।
ए एमसीसी पास गरेपछि रामराज्य सुरु हुन्छ
पास यिनीहरूले गरेनन् भने यिनीहरू खतम हुन्छन्, खतम गर्छ विदेशीले, अमेरिकाले, होइन, पैसा खाएका छन् नि, खतम गर्छ। पास गरे भने नेपाली जनताले खतम गर्छ। त्यहाँनिर हामी हुन्छौँ, देशभक्तहरू हुन्छन्।
भनेपछि एमसीसी पास गर्दा फाइदा रहेछ तपाईँहरूलाई।
त गरौँ न त, फाइदा र बेफाइदा राष्ट्रलाई यिनीहरूले कति राष्ट्रघात कति जनघात गर्दै आए नि। हामी फाइदाका लागि सोचिरहेका छैनौँ। हामी राष्ट्रको जीवन र जनता, नेपाली जातिको जीवन सुरक्षित रहोस् भन्ने चिन्ता र त्यो फाइदा हेरिरहेछौँ हामी। हामी हाम्रो फाइदा हेरिरहेका छैनौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
Himal Online TV.